मैले मारेकै हो 17,000 मात्रै 5,000को चाहिँ जिम्मा लिन्छु भनेर भन्नेलाई चाहिँ पक्राउ नगर्ने।
दुर्गा प्रसाई र नागरिक बचाउ महाअभियानले उठाएका 27वटा मागभित्र तपाईहरुले हेर्नुहोला, कुनै पनि मागमा दुर्गा प्रसाईले आफ्नो व्यक्तिगत स्वार्थको लागि एउटै पनि माग दुर्गा प्रसाईका आफ्ना छैनन्।
दुर्गा प्रसाईलाई तत्काल रिहा गरिएन भने यसबाट आउने क्षति सरकारले बेहोर्नेछ। जसरी जेएनजीहरूले शान्तिपूर्ण आन्दोलन गर्दा जुन कुराको सरकारले रवैया देखाउँदा देशले यत्रो क्षति बेहोर्न पर्यो, फेरि यो लाचारीपन देखाएर भजन मण्डली सरकारले जो गरेको छ यो क्रियाकलाप तत्काल फिर्ता लियोस्।
20 लाख भन्दा मुनिको ऋण मिना गर्नुपर्छ भनेको छ, त्यहाँ दुर्गा प्रसाईको 20 लाख होइन, उहाँको त 700 करोड ऋण छ, त्यहाँ उहाँले आफ्नो कुरा उठाउनु भएको छैन। 20 लाख भन्दा माथिको ऋणलाई 25 वर्षको लागि समय दिनुपर्छ भनेको छ, उहाँको त 25 वर्ष प्रोजेक्ट लोन हो, उहाँको त 25 वर्षको अवधि छ। र धेरैले लोन लिखा भएर उहाँलाई त्याग लगाएका छन्। ए बाबा, दुर्गा प्रसाईले 1 करोड ऋण लिँदाखेरि 10 करोडको प्रपर्टी राखेको छ। दुर्गा प्रसाईले तिर्न सकेन भने उसको लिलामी गर न सम्पत्ति। दुर्गा प्रसाईको अनुहार हेरेर ब्याङ्कले लिङ्क दिएको होइन नि।
अनि अर्को अभिषेक बस्नेत, दुईजना अभिषेक एकदम यङ मानिस, एकदम स्मार्ट है। अनि सौभाग्य छ हाम्रो, उहाँ चाहिँ जेएनजी नै हुनुहुन्छ हाम्रो युवा सायद। एउटा कुरा अब स्वागतजीले वास्तवमा भनिसक्नु भएको छ कङ्ग्रेसको बारेमा। पार्टीको एउटा पद्धति के हुन्छ, अब आधिकारिक केन्द्रीय कार्य समितिबाट निर्णय गर्ने कुरा हुन्छ, त्यो चाहिँ हुन नसकेको कुरा हो। बीपी कोइरालाले एक क्षण चाहिँ अनौपचारिक छलफलको सन्दर्भमा विश्वबन्धु थापा भन्ने वरिष्ठ राजनीतिज्ञ, पहिलो कङ्ग्रेसकै ठुलो नेता उहाँले पछि राजासँग उहाँ पञ्चायतमा गइसकेपछि उहाँको फ्यामिली रिलेसन पनि थियो, नारायणजी कहाँ जानुभयो हुनुहुन्छ है, मभन्दा सिनियर हो उहाँ फेरि। त्यसले गर्दा के छ भने एउटा यस्तो अनौपचारिक कुरा हुँदा धवल सर उहाँको पारिवारिक सम्बन्ध थियो। अनि बिपीले सोध्नुभएको छ, ए चाहिँ विश्वबन्धु तिमी किन राजाको लाई साथ दिन गयो भनेर सोधिसकेपछि अनि विश्वबन्धुले पनि बिपीलाई एउटा कुरा सोध्छु भनेर सोध्नु भएको छ, बिपी तपाईँले किन राजा र मेरो घाँटी जोडिया छ भन्नुभयो भनेपछि यो बडो संवेदनशील कुरा छ है, तपाईँको कुरा त्यहीँनिर आउँछ। अनि बिपीले भन्नुभयो, युवा अब अझै तपाईँलाई अझै भन्नु के चाहिँ तपाईँ अनुज होइन, तपाईँ धेरै महत्त्वपूर्ण गर्नुभएको छ। अनि बिपीले भन्नुभयो, यो बडो यो अब हामी युवा जेनजी भन्छौँ हामी, तपाईँहरू बुझ्नु पऱ्यो, देश बुझ्नु पऱ्यो क्या पहिला। कङ्ग्रेसलाई बुझ्नुहोस्, मलाई बुझ्नुहोस्, जे भन्नुहोस्, म डेमोक्रेट हो, म सबै कुरालाई हार्दिक पूर्वक स्वागत गर्छु, तर देश बुझ्नु पऱ्यो। अनि बिपीले भन्नुभयो, विश्व अथवा प्रिय भाषा छ विश्वबन्धु, माओसेतुङ के भनिरहेको छ, नेहरूजी के भनिरहेको हुन्छ, मैले सबै कुरा मैले भन्नुभन्दा राजा पनि छ कुरा गर्नुपर्छ भनेर चाहिँ देशको लागि त्यहाँ कुरा गर्न सहिलो हुन्छ भनेर राजा चाहिन्छ भनेर भने हो भनेर। अब किसिमको कुरा निकाल्नुभयो तपाईँले 46 सालको परिवर्तन, यो चाहिँ धवलजी अब हजुरलाई चाहिँ यो कुरा थाहा, हजुर चाहिँ रिसर्चर पनि भएको कारणले सत्य कुरा हो। हामी त एकदम इमोसनल जेनजी नै थियौँ, हामीलाई त ढुङ्गा हान्ने कुरा हामीलाई पनि क्रान्तिकारी लागेको थियो, तर अरू भौतिक मान्छेलाई त आक्रमण गरेका थिएनौँ हामीले होइन। के छ भने अन्तरिम सरकारको प्रधानमन्त्री कृष्ण प्रसाद कोइराला सरी भट्टराई भइसकेपछि बेलायतको कुरा गर्नुभयो नि हाम्रो अभिषेकजीले, बेलायती एउटा प्रतिनिधिमण्डल नेपाल आउने भयो, पार्लियामेन्टमा संसदीय प्रतिनिधिमण्डल नेपाल आउने भयो। के को लागि भन्दा विशुद्ध नेपाललाई धर्मनिरपेक्ष देश बनाउनु पर्यो भन्ने विशुद्ध यो एकदम तथ्य कुरा हो। यो त्यो नेता भनेको कस्तो मान्छे हुन्छ भन्ने कुरालाई नयाँ पिँढीले विश्लेषण गर्नु पर्यो। अनि राजा वीरेन्द्र त्यतिखेर यो कुरा सूचना कृष्णजीलाई भइसकेपछि उनीहरू आउनुभन्दा पहिले प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र राजा वीरेन्द्र बिचमा छलफल भयो। उनीहरू त त्यही बगल आइसक्यो, अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भइसक्नु भयो, तर उनीहरू राजालाई नै सबै कुरा गर्नुपर्छ भन्ने उनीहरूको मेन्टालिटी र उनीहरूको के छ भने निष्कर्ष थियो। तर यहाँ कुरा भयो राजा र चाहिँ प्रधानमन्त्रीको बिचमा भइसकेपछि के सहमति भन्दा उनीहरू आउँछ, राजालाई भेट्छ। राजाले अब अहिले परिवर्तन भएको छ, बहुदलीय व्यवस्था छ, प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुन्छ, सरकारसँग कुरा गर्नुपर्छ, प्रधानमन्त्रीसँग कुरा गर्नुपर्छ भनेर त्यो प्रतिनिधिमण्डललाई राजाले भनिदिने। त्यसपछि त्यो प्रतिनिधिमण्डलसँग कसले कुरा गर्ने, कृष्णजीले कुरा गर्ने, यो एकदम तथ्य कुरा हो। त्यसपछि त्यो तदनुसार उनीहरूलाई थाहा छैन यहाँ के कुरा भइरहेको छ।
उनीहरू आए, राजा वीरेन्द्रलाई भेटे। पहिलो सल्लाह अनुसार राजाले कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्रीलाई भेट भनेपछि बालुवाटार प्रधानमन्त्री क्वार्टरमा उहाँ त बौद्धिक व्यक्तित्व पनि हो, शालीन व्यक्तित्व, चातुर्यता थियो उहाँसँग। उहाँले यति राम्रो स्वागत गर्नुभयो र अभिषेकले राम्रो कुरा निकाल्नु भएको छ। र चाहिँ स्वागत गरेपछि उनीहरूको त एउटै टार्गेट थियो, नेपाललाई धर्मनिरपेक्ष देश बनाउनुपर्छ भन्ने थियो। कुरा निस्किसकेपछि कृष्णजीले तपाईँलाई जस्तै बडो हार्दपूर्वक सम्मान गरेर तपाईँहरू बेलायत यस्तो देश हो जो लोकतन्त्रको जननी बेलायत हो, त्यस कारण हामी पनि लोकतान्त्रिक अभ्यासमा तपाईँहरूबाटै सिकेर हामी अभ्यास गर्दैछौँ। तर धर्मको बारेमा पनि तपाईँ किन तपाईँलाई याद छ, प्रोटेस्टेन्ट र क्याथोलिक दुईवटा हुन्छ, त्यसमा त एउटा समूह आज पनि त्यहाँ राजकाजमा निषेध छ, त्यहाँ सेकुलरिजम छैन। सेकुलर यदि सेकुलर शब्दलाई पोजिटिभ लिने हो भने पनि त्यहाँ छैन। त्यस कारण त्यो अभ्यास पनि तपाईँहरूबाट सुरु गर्दा हामीलाई सजिलो हुन्छ। उहाँको ठ्याक्कै शब्द मलाई आएन, इन the sense होइन, सेन्स अफ सेन्स त्यो भनेपछि उनीहरू नाजा भएर फर्के सायद। त्यसै कारणले केसीजीले काङ्ग्रेस छोड्नु पर्यो। यो देशको फ्युचर यो हो। मैले त्यस कारण मैले युवालाई जोड्न खोजेको कुरा बरु यसमा धेरै लामो व्याख्या पर्छ। र तपाईँ अभिषेक बस्नेतजीले जो भन्नुभयो, मैले कङ्ग्रेसमा विशेष धर्म कुरा गर्दा प्रातः स्वर्गीय खुम्बार दाईले एउटा काङ्ग्रेसभित्र हिन्दू राष्ट्र पुनर्स्थापनामा हाम्रो अहिले नारायणजी सबै हुनुहुन्छ होइन, उहाँ सबै हुनुहुन्थ्यो। त्यो उहाँले सञ्चालन गरेपछि उहाँ अहिले हुनुहुन्न। अनि यो पछिल्लो समय चाहिँ हाम्रो गोदावरी 2 वर्ष करिब 2 वर्ष पहिले महासमिति बैठक बस्नुभन्दा पहिले मलाई त्यसको संयोजक बनाइयो र कङ्ग्रेसमा अहिले हाम्रो पार्टीभित्र चाहिँ महाधिवेशनको सन्दर्भमा 54% हस्ताक्षर कुरा उठाएको छ। त्यो चाहिँ महासमिति बैठक ठुलो बैठक हुन्छ पुरानो त। त्यो बैठकमा उपस्थित सङ्ख्याको 1819 मध्ये 1020 जना चान्चुनले हस्ताक्षर गर्यो। त्यो महासमिति भनेको महाधिवेशनभन्दा माथि हो। त्यो एजेन्डा मैले केन्द्रीय समिति महासमिति बैठकमा मैले पेस गरेको छु, पास भएको छ। तर अहिले 54% कुरा गर्नेहरूले त्यो कुरालाई स्वीकार्दैनन्। यसमा धेरै व्याख्या गर्न चाहन्न, फेरि आन्तरिक पार्टी कुरा धेरै कुरा गर्नु पनि भएन यहाँ। अर्थात् ठुलो जनमत राजसत्ताको पक्षमा छ। यो मैले मेरो कुरा गरिरहेको छैन, कङ्ग्रेसको पिक्चर, कङ्ग्रेसको रियालिटीको ग्राउन्ड रियालिटी कुरा गरिरहेको छु। धर्म त सनातन धर्म नेपाल विश्वको शिर नेपाल हो। यो कुरा अति ठुलो कुरा छ। त्यो कुरालाई हामीले नबुझ्दा नस्वीकार्दा यो देशले दुःख पाएको छ, अझ पनि दुःख पाउनेवाला छौँ। किन 400-500 वर्ष पहिले नेपाल आजको आकार हुनुभन्दा टुक्रे टाक्रे राज्य, त्यहाँ पनि राजाहरू थिए। पश्चिमाहरूले 400-500 वर्षदेखि यहाँ सनातन धर्मको बरखिलाफ गतिविधि प्रायोजित रूपमा, नियोजित रूपमा, योजनाबद्ध ढङ्गले काम गरिरहेका थिए र गरिरहेका छन् र त्यसको प्रभाव नेपालको पोलिटिक्समा अहिले। त्यस कारण के छ भने ठुलो छ। र अहिले चाहिँ देशभन्दा मैले भने यदि कोही सच्चा देशभक्त पनि नभनिहालौँ, कोही सच्चा राजनेता आफूलाई दावा गर्दैछ अहिले पनि, चाहे मेरै सभापति शेरबहादुर देउवाजी, चाहे जोसुकै नेता होस् हो भने उसले अब देशलाई शिरमा राख्ने बेला आएको छ। हामीबाट सकिएन, हामीबाट भएन, हामीबाट चलेन, सत्य कुरा हो। मैले त्यति गरेर हुँदैन, किनभने हामीले चाहेको व्यवस्था हामीले ल्याएको, गणतन्त्र ल्याएको पनि 20 वर्ष भयो, संविधान बनाएको 10 वर्ष भयो। 20 वर्षपछि 82 सालमा आउँदा पिटाइ खानु परेको छ, जीवनदान पाउनु लिएर बाँच्न परेको छ, भाग्न परेको छ, देश तहस नहस भएको छ। आज विश्वास गुमिसकेको छ देशमा। अब पनि देश नजोगाए कहिले जोगाउने भन्दा एउटा गार्जियन चाहिन्छ। र फेरि त्यसमा के भन्छ, राजा र राज संस्था फरक कुरा हो। राजा प्रतिनिधि हो, राज संस्था एउटा इन्स्टिट्युसन, थायी इन्स्टिट्युसन हो। त्यस कारण नेपाल बनाउने एउटा संस्था पनि हो। तसर्थ राज संस्थाको अपरिहार्यतालाई आत्मसात गर्नुपर्छ, यसको अर्को विकल्प छैन भन्ने कुरा हो। धन्यवाद।
I think क्वेसनहरू सकेकै होला होइन?
उहाँ एकजनाले क्वेसन गर्छु भन्ने हुनुहुन्थ्यो पछाडि, उहाँलाई दिनुहोस् न है।
ए यता यता यता
हजुर, यो रेजिस्ट्रेसन गर्नु
इक्वल हुन्छ, छोटो, एकदमै छोटो राख्नुहोस् न है, एन्सर पनि छोटो आउने गरी के।
कृपया 2 मिनटमा प्रश्न गरिदिनु है, छोटो।
नमस्ते सबैजनालाई। म लाजमी पोखरेल हो। म चाहिँ एलएलएम गर्दैछु चन्द्रावती कलेजमा।
के नाम
मैले चाहिँ अघि त्यहाँ दुईवटा वर्ड सुनिरहेको थिएँ जुनले चाहिँ मलाई एकदमै I was thinking about it more.
यस्तो राम्रो उठाउनु
त्यो चाहिँ एउटा चाहिँ ब्लड फर ब्लड भन्ने कुरा, रेट्रिब्युसनको कुरा सुनिरहेको थिएँ। अनि अर्को चाहिँ I mean हामीले मार्दाखेरि केही हुँदैन एन्ड then कुराहरू त्यो सुनिरहेको थिएँ।
कहाँ यहाँ?
अनि अर्को भनेको चाहिँ कोर्ट जल्दाखेरि केही फरक पर्दैन, न्याय नै नदिने कोर्ट चाहिँ किन राख्नुपर्ने खालको कुरा नि मैले सुनिरहेको थिएँ होइन। अब आफू चाहिँ एज अ लिगल प्रोफेसन भएर होला, I think watching the court burn It shut down was very demotivating, was very painful for me because हाम्रो त त्यहाँ लिगल एडको टेन्टहरू नपुगेर होइन, there were so many people who were lining up to like उनीहरूको केसको पेसी कहिले आउँछ, उनीहरूले केसको टाइमहरू कहिले भ्याउनुहुन्छ भनेर आफ्नो सेभिङ, आफ्नो डिग्निटी सबै हेरेर गर्दै हुनुहुन्थ्यो होइन। अनि हाम्रो पनि लमा लेखेको छ like innocent until proven guilty भनेर होइन। So there were so many डिफेन्डेन्टहरू, they were also lining up with like कोर्टको प्रोसिड्युरहरू अब स्लो हुने हो कि टाइममा नपाउने हो कि भन्ने सुनिरहेको थियो होइन। त्यही हुनाले my question is, when we burn the very, very institution built to deliver justice, how can we ever demand accountability from anyone? एउटा त्यो हो। अर्को भनेको चाहिँ अब अहिले यत्रो जल्यो होइन, अब अहिले यहाँ एकदमै मान्छेहरू सबैजना सिटिजनहरूमा पनि there are so many रेजहरू आइरहेको छ होइन। अब त्यसले गर्दा चाहिँ अब when you C अब अहिले सबैजना यहाँ there are so many political लिडरहरू सबै अहिले एडभोकेटहरू आउनु भएको छ होइन। You all are leaders who guide public ओपिनियनहरू। So when you see citizen calling for blood for blood or रेट्रिब्युसनको लागि होइन, how will you personally आफूले चाहिँ कसरी एउटा पब्लिक कन्भर्सेसनलाई चाहिँ पाइभोट गर्नुहुन्छ होइन, अवे फ्रम लाइक त्यो रेट्रिब्युसन थट्सहरूलाई ल्याएर, and then you can talk about judicial सिस्टमको एकाउन्टेबिलिटीको बारेमा र त्यसको एउटा फेयरनेस र त्यसलाई चाहिँ हजुरले कसरी अगाडि बढाउनुहुन्छ भन्ने त्यो चाहिँ it's for everyone.
Thank you.
Specially जेनजीकै कुरा।
Okay, I would like an answer that होइन। I would say कि it's not about retribution but more so reconciliation. अब यहाँ आएर दुईजनाले आफ्नो आफ्नो भावनाहरू त भन्नु नै भयो, त्यो उहाँको पर्सनल पार्टको कुरा हो। तर Gen Z Alliance for Monarchy stands for not retribution but reconciliation. National लेभलमा, कन्स्टिट्युसनल लेभलमा होस्, सोसियल र कल्चरल लेभलमा पनि त्यो रिकन्सिलिएसनको जरुरत भएको कारणले गर्दाखेरि चाहिँ हामी भनेको अब आएर उहाँहरूले चाहिँ अब भन्नुभयो त्यो कुराले त अब नेपालीलाई सकिँदैन होइन, तर त्यही पनि हाम्रो चाहिँ reconciliation is the only part that we can go ahead with. Thank you.
सक्यो होइन, योलाई सकेर अब
ल हस्, धन्यवाद छ सबैजनालाई। अब म समापनतिर समापन गर्न चाहेको छु। आजको संवादले प्रश्न पारेको कुरा के हो भने युवा पुस्ता केवल दर्शक होइन, निर्णायक शक्ति पनि हो।
सनातन, एक मिनट सानो शब्द बोल्नु पर्यो।
अलराइट, भूषण सरले अलिकति सानो।
म आदरणीय पत्रकार साथीहरूलाई एउटा आग्रह गर्छु, अहिले यहाँ एउटा प्रश्न उठेको छ, डेमोक्रेटिक सिस्टम परिपाटी नै छ अहिले। लोकतन्त्रमा कुनै पनि विषयलाई लिएर सडकमा आवाज उठाउन पाइन्छ, त्यो नागरिकको वैयक्तिक अधिकार पनि हो, कुनै पनि सङ्घ संस्थाको अधिकार हो। त्यसकारण दुर्गा प्रसाईजीको आन्दोलनको सन्दर्भमा उहाँको गिरफ्तारीको कुरा आएको छ। उहाँले जनताको, उहाँको परिभाषा सुन्दा जनताको पक्षमा, देशको पक्षमा आवाज उठाउँदै गर्दा, नागरिकलाई आह्वान गर्दै गर्दा उहाँलाई पक्राउ गर्नु यो गैर कानुनी छ। यो यसको समर्थन गर्न सकिँदैन, यसको हामी घोर विरोध गर्दछौँ। धन्यवाद।
यसलाई यो समाप्त गरेपछि गर्ने यो कार्यक्रम।
र अब हामीले संवैधानिक संरचनाको आवश्यकता, उग्र ध्रुवीकरणको जोखिम र दीर्घकालीन स्थायित्वसँग जोडिएको जिम्मेवारीबारे गम्भीर तर खुला बहस गरेका छौँ। त्यो भन्दा साथै जेनजी अलायन्स फर मोनार्कीको मूल भावना विचारको पुनर्जागरण र प्रणालीको पुनर्सन्तुलन र अन्त्यमा सबै वक्ता युवा सहभागिता गर्नुहुने र उपस्थित सम्माननीय अतिथिहरूलाई हार्दिक धन्यवाद गर्दै आजको संवादलाई हामीले दिशानिर्देशन दियोस् र हाम्रो पुस्ताले इतिहासलाई जिम्मेवारीपूर्ण रूपमा नेतृत्व दियोस् भन्न चाहन्छु। धन्यवाद।
अब दुर्गा प्रसाईजीको विषयमा तपाईँहरू दुर्गा प्रसाईजीको विषयमा अब फेरि अब सबैजना सर्नु पर्यो। हामी यहीँ बस्दाखेरि तपाईँहरू त्यहाँ हुनुहुन्छ, हामी यता हुन्छौँ, हुँदैन?
ल म चाहिँ
स्वागत छ,
निस्किएँ।
अभियान, शान्तिपूर्ण अभियान र आन्दोलन, शान्तिपूर्ण आन्दोलन गर्ने घोषणा गरेको क्रममा राज्यले समात्न पर्ने, गिरफ्तार गर्न पर्ने र 70, 75, 75 जना व्यक्तिको हत्या गर्ने राज्य र राज्यका कर्मचारीहरू, नेताहरूलाई केही पनि गर्न नसक्ने यो परिस्थितिमा हामी अत्यन्तै गम्भीर भएको छौँ। यो परिस्थितिलाई तुरुन्तै राज्यले सुधार्नु पर्यो। र आज दुर्गा प्रसाईज्यूको रिहाको लागि हामीले यहाँ राज्यसित माग गर्दैछौँ। यो कुरालाई राज्यले ध्यान दिएन भने भोलि राज्यलाई ठुलो दोष आउनेछ भन्ने कुरो मैले राख्दैछु। र यो सन्दर्भमा मैले स्वागत नेपालजीलाई केही कुरा राखिदिनको लागि विनम्र अनुरोध गरेँ।
धन्यवाद आदरणीय डाक्टर धवल शमशेर राणाज्यू। अबको टुक्रिनु हुँदैन, फुट्नु हुँदैन, जुट्नुपर्छ भन्नेहरूलाई खोजी खोजी पक्राउ गरिनेछ, यो भन्नु पर्यो। सरकारमा रहेकाहरूले हिजो शेरबहादुर देउवाको घरमा भेटिएको रकम जस्तो रकम लुकाएरै होला सम्पत्ति विवरण सार्वजनिक नगरेको, लुकाएर राखेको। हिजो देउवाको जस्तो उनीहरूकोमा भेटिन सक्छ होला, अब खोज्नुपर्छ होला, लुकाएका छन् उनीहरूले, सार्वजनिक गरेन। दुर्गा प्रसाईज्यू जस्ता नागरिक बचाउनुपर्छ, राष्ट्र बचाउनुपर्छ, धर्म बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ भन्नेहरू अपराधी हुन् भनेर मुलुकी अपराध संहितालाई संशोधन गरेर त्यहाँ थप्नु पर्यो अर्को बुँदा यो सरकारले। सरकारले दुखी गरिबहरूले एउटा भैँसी ऋणमा लिएर त्यो भैँसी पालेर भैँसीको दुध बेचेर अनि छोराछोरीको फी तिरेर राम्रो स्कुलमा पढाउँछु भन्ने किसानको भैँसी भिरबाट लडेर मरेको चाहिँ मिनाहा नगर्ने, योभन्दा पूर्व मैले नै सार्वजनिक गरिसकेको छु कि कर फर्स्युट आयोगले कति अर्बौं अर्ब कर लाखमा मात्रै लिएर अरू सबै छुट गरेको थियो, कानुनै त्यस्तो बनाएका छन्। त्यस्ता देशघाती व्यवसायी उद्योगी नामका दलाल पुँजीपति वर्ग, हामीलाई राष्ट्रिय पुँजीपति वर्ग चाहिन्छ। राष्ट्रिय पुँजीपति वर्ग देशको खम्बा हो, हामी त्यसको रक्षाको पक्षमा खम्बा नै बनेर उभिन्छौँ। राष्ट्रिय पुँजीपति वर्गको रक्षाका लागि राष्ट्रवादी राजनीति हुन्छ, तर विदेशी दलाल पुँजीपति वर्गको विरुद्धमा हामी उभिएका छौँ र त्यसरी दलाल पुँजीपति वर्गलाई चाहिँ करोडौँ करोडौँको ब्याङ्कलाई डुबाएर देशलाई धोद्रो बनाउनेहरूका चाहिँ ऋण मिनाहा गरेको गरै गर्ने। तपाईँले थाहा पाउनु भएको छ, मैले अघि भने कि लिस्टै मैले 164 जनाको सार्वजनिक गरेको थिएँ, त्यो पनि सरकारले दिएको लिस्ट जो गोप्य राखेको थियो। तर साधारण किसानहरूको त्यो भैँसी किनेर अनि दुध बेचेर छोराछोरी पढाउँछु भन्नेहरूको ऋण चाहिँ मिनाहा गर्नुपर्छ भन्ने कुरा अपराध हो भनेर भन्नु पर्यो राज्यले। र विदेशी दलालहरूलाई यसरी दिएको लोन चाहिँ मिनाहा गरिरहने यो सरकारको नीति हो भन्नु पर्यो। मैले मारेकै हो 17,000 मात्रै 5,000को चाहिँ जिम्मा लिन्छु भनेर भन्नेलाई चाहिँ पक्राउ नगर्ने, देखि देखि बालबालिकाहरूको हत्या गर्नेहरू।
साहबलाई भन्यो, त्यो पत्रमा कहाँ वार्ताको लागि बोलाइएको छ, कहाँ दुर्गा प्रसाईलाई बोलाइएको छ र हामीले गल्ती गऱ्यौँ। एउटा ज्ञापन पत्र बुझाउन दुर्गा प्रसाई जाँदैन। त्यसैले हामीलाई, मलाई सम्बोधन गरेको थियो, हाम्रो लेभलको व्यक्तिहरू गयौँ, हामीले सिडिओ साहबसित निवेदन गऱ्यौँ र तपाईँले यो कसरी मध्य 12 बजी राति गएर पक्रिनु भयो, आतङ्क मचायो दुर्गा प्रसाईले भन्ने कुरा उहाँले राख्नुभयो। हामीले उहाँलाई प्रश्न गऱ्यौँ, सीके राउतले तराईमा गएर देश टुक्र्याउनुपर्छ, देश विखण्डित गर्नुपर्छ भनेर अभिव्यक्ति दिँदाखेरि आतङ्क मच्यो कि दुर्गा प्रसाईले देशका सीमाहरू रक्षा गर्नुपर्छ, नागरिकको रक्षा गर्नुपर्छ, धर्मको रक्षा गर्नुपर्छ भनेर आतंक मचियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र रहेका 21वटा सुकुम्बासी बस्तीमा पटक पटक अल्टिमेटम दिएर त्यहाँका नागरिकलाई त्राई त्राई बनाउँदाखेरि आतंक मचियो कि दुर्गा प्रसाईले भूमिहीन सुकुम्बासीहरू पनि यही देशका नागरिकहरू हुन्, त्यसको अभिभावक सरकार हो, सरकारले त्यस्ता व्यक्तिको संरक्षण गर्नुपर्छ भन्दा आतंक मचियो। अनि हिजो जेनजी आन्दोलनको उद्देश्य के थियो? सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध फुकुवा हुनुपर्छ र देशमा त्यो वार्ड कार्यालयदेखि सिंहदरबारसम्म भएको भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर जुन जेनजी आन्दोलन भयो, 76 जना अबोध बालबालिकाहरूले शहादत प्राप्त गरे। तिनीहरूको शहादतबाट के प्राप्त भयो? भ्रष्टाचारका हिजोका फाइल कहाँ कहाँ खोलिए? भ्रष्टाचारका ठुला माछाहरू तपाईँहरूले कहाँ कहाँ पक्रिनु भयो? हामीले यी प्रश्नहरू राख्दा उहाँहरूबाट कुनै उत्तर आएन। यो एउटा आग्रह र पूर्वाग्रहको रूपमा दुर्गा प्रसाईलाई पक्रिएको छ। दुर्गा प्रसाई र नागरिक बचाउ महाअभियानले उठाएका 27वटा मागभित्र तपाईँहरूले हेर्नुहोला, कुनै पनि मागमा दुर्गा प्रसाईले आफ्नो व्यक्तिगत स्वार्थको लागि एउटै पनि माग दुर्गा प्रसाईका आफ्ना छैनन्। 20 लाख भन्दा मुनिको ऋण मिना गर्नुपर्छ भनेको छ, त्यहाँ दुर्गा प्रसाईको 20 लाख होइन, उहाँको त 700 करोड ऋण छ, त्यहाँ उहाँले आफ्नो कुरा उठाउनु भएको छैन। 20 लाख भन्दा माथिको ऋणलाई 25 वर्षको लागि समय दिनुपर्छ भनेको छ, उहाँको त 25 वर्ष प्रोजेक्ट लोन हो, उहाँको त 25 वर्षको अवधि छ र धेरैले लोन लिखा भएर उहाँलाई ट्याग लगाएका छन्। ए बाबा, दुर्गा प्रसाईले 1 करोड ऋण लिँदाखेरि 10 करोडको प्रपर्टी राखेको छ। दुर्गा प्रसाईले तिर्न सकेन भने उसको लिलामी गर न सम्पत्ति। दुर्गा प्रसाईको अनुहार हेरेर ब्याङ्कले ऋण दिएको होइन नि, दुर्गा प्रसाईको प्रपर्टी हेरेर ब्याङ्कले ऋण दिएको हो। अनि अरूले किन रोइलो गरिराखेको हामी नागरिकसित प्रश्न गर्न चाहन्छौँ। हाम्रो मङ्सिर 7 देखिको आन्दोलन भनेको राजावादी, राजसंस्थावादी, धर्मवादी, हिन्दूवादी, चरम भ्रष्टाचार विरोधीहरूको आन्दोलन हो र यो देशमा मौलाइरहेको अन्याय, अत्याचार, विकृति, विसङ्गति, कुसंस्कार र चरम भ्रष्टाचारको अन्त्य गर्नका लागि हामीले शान्तिपूर्ण आन्दोलन गरेको। हाम्रो अभियानबाट कुनै पनि ढुङ्गा मुढा, आगजनी, तोडफोड हुँदैन। यहाँ जलाउनु नि के छ, वार्ड कार्यालयदेखि सिंहदरबार पहिल्यै जलिसकेका छन्। हामी त ती धरोहरहरूको संरक्षण गर्नुपर्छ। ती धरोहर जलाउने व्यक्तिहरूलाई, दुर्गा प्रसाईलाई होइन, त्यो धरोहर जलाउने व्यक्तिहरूलाई छानी छानी खोजी खोजी कसले का कारणले त्यो जल्यो तिनीहरूलाई ल्याएर चाहिँ कानुनी कठघरामा ल्याउनुपर्छ भन्ने दुर्गा प्रसाई र त्यो रोड म्याप बनाएर ड्रोनबाट चाहिँ रोड म्याप बनाई बनाई जलाउनेको तस्बिर सार्वजनिक गरिदिएका कारणले आज दुर्गा प्रसाईलाई पक्रिएको छ। हामीले अल्टिमेटम दिएको छौँ। अहिले पनि हामीले अल्टिमेटम दिएर निक्लिरहँदा पनि 4 दिनको म्याद थपिएको छ। सञ्चारकर्मी साथीहरू, अझै दुःखको कुरा त तपाईँको प्रहरी परिसरमा दुर्गा प्रसाईलाई भेट्न जाँदा अहिले भर्खर मैले सामाजिक सञ्जालमा हेरेको कति सत्य असत्य मलाई थाहा छैन, 9 जना हाम्रा निर्दोष अभियन्ताहरूलाई अहिले भर्खरै पक्रिएको कुरा आएको छ। यो खालको बर्बरता यो केपी कालभन्दा अझ कष्टकर भएको छ। यो जेन्जी अन्तरिम सरकार, सुशीला कार्कीको सरकार। त्यसैले गर्दा हामीले आयोजना 7 गतेबाट गरेको थियौँ, तर सरकारले 2 गतेबाट आन्दोलनको सुरुवात गर, 3 गतेबाट आन्दोलनको सुरुवात गर भनेर ढुङ्गा हान्ने काम हामीलाई चाहिँ अगाडि बढाउने काम भएको छ। यसमा उद्योगी, व्यापारी, व्यवसायी, किसान, मजदुर, ब्याङ्क पीडित, वित्तीय पीडित, यातायात क्षेत्रका सम्पूर्ण यातायात मजदुरहरूलाई हाम्रो शान्तिपूर्ण कार्यक्रममा ऐक्यबद्धता जाहेर गरेर यो शान्तिपूर्ण आन्दोलनमा सरिक भइदिनु हुन तपाईँ सञ्चार कर्मीहरूको सञ्चार माध्यमद्वारा हामी आग्रह र अपिल गर्दै अन्त्यमा गण 1 2 3 4 5 हुन्छ, गण 1 2 3 4 5 हुन्छ, फिजाउ पन्जा हुन्छ, मुठी कसेर बारबारा र पश्चिमा सरकारको छातीमा प्रहार गर, अनि मात्रै नेपाली जनताको सपना साकार हुन्छ। यिनै भनाइहरू राख्दै बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जननी।
गरेका छौँ। त्यसमा बीपी कङ्ग्रेसको त पूर्ण प्रतिबद्धता रहेको जानकारी गराउन चाहन्छु। र स्वाभाविकले यो पार्टीका हिसाबले हामीले विज्ञप्ति त जारी गरिसकेका छौँ, सबै पार्टीहरूले गरेका छन्। र यहाँ समस्या के हो भने बुढी मरी भन्दा पनि काल पल्को भन्ने पीड। एउटा राष्ट्रवादी अभियन्ता रातको 12:30 बजे 1 बजेको अवस्थामा मात्र मस्त सुतिरहेको अवस्थामा अपहरण शैलीमा गिरफ्तारी गरियो, त्यसको घोर भर्सना गर्न चाहन्छु। किनभने यो संविधानले लोकतन्त्र, प्रजातन्त्र सबै कुराको मानव अधिकारबाट सबै नागरिकलाई सूचित गरेको छ र उहाँलाई समात्नुको कारण सरकारले के जारी गरिरहेको छ भने शान्ति क्षेत्रमा शान्तिमा खलल पुग्यो अरे। गरिब किसानको कुरा उठाउँदा यो सरकारलाई शान्ति खलल भएको महसुस हुन्छ। ब्याङ्कका पीडितहरूलाई जो कालो सूचीमा छन्, दिनदिनै तपाईँको झुन्डेर मर्ने अवस्थामा छन्, तिनको मुद्दा उठाउँदा सरकारको शान्ति खलल हुने कुरा हुन्छ भने यो सरकारलाई चाहिएको के हो? जेएनजी आन्दोलनको भरमा, नाममा, विदेशी शक्तिको इसारामा बनेको भजन मण्डली सरकार न जसको टेक्ने डालो छ न समाउने हाँगो छ। यस्तो नपुंसक सरकारले अनि जनतालाई बर्बरतापूर्वक तरिकाले यस्तो गिरफ्तारी गर्यो भने, मैले सुरुमा पनि भने एकजना राष्ट्रवादीको गिरफ्तारी होइन यो। अब यसलाई साथ दिनका लागि बीपी काङ्ग्रेस समग्र, चाहे त्यो काङ्ग्रेसमा काम गरिरहेको सदस्य होस्, चाहे त्यो तपाईँको चाहिने कम्युनिस्ट पार्टीमा काम गरेको सदस्य होस्, चाहे राष्ट्रवादी दलहरूमा काम गरेको सदस्य होस्, यो प्रश्न सबैका लागि हो। राष्ट्रवादी भएर बाँच्न पाइने कि नपाइने यो सवालको कुरा हो। एउटा राष्ट्रवादीलाई जुन शैलीमा, अपहरण शैलीमा गिरफ्तार गर्यो, यसको जति निन्दा गरे पनि पुग्दैन। त्यसैले म आम तपाईँको मिडिया मार्फत आम दाजुभाइ दिदीबहिनीहरूलाई यसका विरुद्धमा एकदमै चाहिने आवाज बुलन्द गरेर अगाडि बढ्नका लागि अनुरोध गर्दै र सबै हजारौँ राष्ट्रवादीहरूले गिरफ्तार दिन पनि तयार हुनुपर्छ र यो आन्दोलनलाई सशक्त तरिकाले अगाडि बढाउनुपर्छ भन्ने अपिल गर्दै मेरो फेरि पनि दुर्गा प्रसाईलाई तत्काल रिहा गरिएन भने यसबाट आउने क्षति सरकारले बेहोर्नेछ। जसरी जेएनजीहरूले शान्तिपूर्ण आन्दोलन गर्दा जुन कुराको सरकारले रवैया देखाउँदा देशले यत्रो क्षति बेहोर्न पर्यो, फेरि यो लाचारीपन देखाएर भजन मण्डली सरकारले जो गरेको छ यो क्रियाकलाप तत्काल फिर्ता लियोस् र जनतालाई सुसूचित भएर बाँच्न पाउने अधिकारबाट वञ्चित नगराइयोस् भन्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय बीपी पार्टी।
धन्यवाद हजुर। म पनि सरकारलाई एउटा हिन्दू अधिराज्यको मुद्दा लिएको, गरिब जनताहरूको पक्षमा बोल्ने र सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बोकेको र जनतालाई सुविधा र जनतालाई एउटा सहयोग गर्ने क्रममा शान्तिपूर्ण आन्दोलनको घोषणा गरेको व्यक्तिलाई आज पक्राउ परेको छन्। तुरुन्तै यो काम फिर्ता हुन पर्यो र दुर्गा प्रसाईको रिहाईको लागि हामी सबै राजावादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी सबै जेनजी भाइ बहिनीहरूतिरबाट विनम्र अनुरोध र यो कार्यलाई विलम्ब नगरेर तुरुन्तै उहाँको गिरफ्तारी फिर्ता होस् भन्ने हामीले सबैले सरकारलाई अनुरोध र आग्रह गर्दैछौँ। धन्यवाद।
पत्रकार साथीलाई पनि धन्यवाद।
पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद।